नमस्कार साथीहरू, आज म तपाईलाई चाहिँ यो जुन मैले एउटा ड्रइङको स्याम्पल ल्याएको छु, यो तपाईको घरको डिजाइन गर्न लागेको इन्जिनियरले दिएको ड्रइङ हो, जुन चाहिँ इन्जिनियरिङद्वारा पास भएपछि यसलाई कसरी चाहिँ आफ्नो ल्यापटप अथवा कम्प्युटरबाट चाहिँ इमुलेट गर्ने होला, यसलाई चाहिँ डिजाइन बनाएर चाहिँ कस्तो देखिन्छ होला भनेर भिजुअलाइजेसन गर्ने होला, त्यसको बारेमा म एउटा भिडियो बनाउँदैछु। भिडियो ध्यान दिएर हेर्नुहोला। साथीहरू, आज म तपाईँलाई चाहिँ सिभिल ड्रइङको जुन लेआउट छ त्यसलाई कसरी गर्ने भन्ने कुरो म जाँदैछु। सर्वप्रथम त म त्यो लेआउट कुन चाहिँ डिजाइनको कुन चाहिँ क्लासिक स्टाइलको दिने हो त्यो अनुसारको म चुज गर्दैछु। म अमेरिकन क्याजुअल स्टाइल चुज गरेको छु। त्यसपछि चुज गरेपछि म यो ठाउँमा गएर चाहिँ मेरो पहिला ड्रइङ हेर्नेछु कस्तो छ। म यो बेडरुम, बाथरुम, किचन, डाइनिङ सबै मिलेको छ र त्यसलाई चाहिँ अब कसरी डिजाइन गर्ने भन्नको लागि चाहिँ पहिला म वाल सेलेक्ट गर्नेछु। वाल सेलेक्ट गरेपछि अब म त्यो वालको चाहिँ कति मेजरमेन्ट छ त्यो अनुसार गर्दैछु। मेरो ड्रइङमा चाहिँ फिक्स वालको मेजरमेन्ट छैन, त्यस कारणले मैले स्याम्पलको लागि तपाईँलाई ड्रइङ बनाएको हो। यो स्याम्पलको ड्रइङमा चाहिँ कसरी कति छ भन्ने कुरो मैले तपाईँलाई थाहा छैन, त्यस कारणले मैले आफ्नो हिसाबले फिक्स तरिकाले चाहिँ मैले यो ड्रइङको चाहिँ डिजाइन गरेको छु। अब मेरो फर्स्ट अफ अल हाम्रो एक्सटर्नल वालको लागि चाहिँ हामीलाई चाहिने मेन इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ एक्सटर्नल वालको जुन मेजरमेन्ट चाहिनुपर्ने हो, तर यो ड्रइङमा त्यति मेजरमेन्ट नभएको कारणले म तपाईँलाई मेरो नै हिसाबले चाहिँ मेजरमेन्ट देखाइरहेको छु। अब यसलाई जुम इन जुम आउट गरेर मैले अब मेरो स्ट्रक्चर चाहिँ कतिसम्म चाहिँ बनेको छ भन्ने कुरो म थाहा दिनेछु। अब त्यसपछि यहाँनिर हाम्रो बाहिर जुन ब्याक साइडको फेस छ, जुन त्यो ब्याक साइडको फेसमा बाल्कनी पनि छुट्याउनु पर्ने त्यस्तो खालको डिजाइन स्ट्रक्चर भएको कारणले मैले ब्याक साइडको फेसको लागि अलिकति हाइट जस्तो थोरै लम्बाइ गरेर चाहिँ यो डिजाइन गरिन्छ। यसरी डिजाइन गरेर चाहिँ हाम्रो स्ट्रक्चरमा मेजरमेन्ट अटोमेटिक डिटेक्ट भएर चाहिँ आउनेछ। र त्यसपछि म अब इन्टरनल पार्टिसनको लागि चाहिँ यहाँ जाँदैछु। इन्टरनल पार्टिसनको लागि चाहिँ हामीलाई चाहिनुपर्ने इन्टरनल वाल हो। त्यस कारणले म इन्टरनल वालको डिजाइनको लागि यहाँ हेर्दैछु ड्रइङ अनुसार नै। ड्रइङ अनुसार मैले इन्टरनल वाल सिलेक्ट गरेँ र इन्टरनल वालको कति मेजरमेन्ट हो त्यही अनुसार नै क्वार्टर हाफ मैले इन्टरनल वाल छुट्याइरहेको छु। र त्यो इन्टरनल वाललाई अब यो चाहिँ के त भन्दाखेरि हाम्रो बेडरुमको इन्टरनल वाल मैले बनाएँ र अब त्यसको अब पार्टिसन पनि अब छुटिसकेको छ। अब साइडमा हाम्रो मेडरुम रहेको छ, जुन मेडरुमको चाहिँ एउटा ब्लक छ। अब त्यो ब्लकको लागि चाहिँ मेडरुमको लागि मैले एउटा पार्टिसन छुट्याएको छु। यसरी ब्लकको लागि पार्टिसन छुट्यो र ब्लकको जुन बेडरुम छ बेडरुमको लागि अलिकति धेरै भएको कारणले मैले पार्टिसन अलिकति कम्ती बराबर यो लेभलमा आइपुग्यो। र यो लेभलमा आएपछि हामी यहाँ हेर्न सक्छौँ, त्यसलाई ब्लक गरौँ, यो एउटा मेडरुम तयार भयो। मेडरुम तयार भएपछि म जाँदैछु अब किचनतर्फ। भन्नुपर्दा नि म अब यो चाहिँ किचन भयो। यो हाम्रो किचन पछाडि चाहिँ यो बाथरुमको तयार भयो। बाथरुमको डिजाइनमा चाहिँ यो भयो। अनि त्यसपछि हाम्रो बेडरुमको डिजाइन भइसकेको छ। बेडरुमको डिजाइन भइसकेपछि हामीले यहाँ हेर्न सक्छौँ, एउटा सानो बाहिर ढोकाबाट मेन डोरबाट बाहिर निक्लिँदाखेरि चाहिँ हाम्रो बाथरुम छ। त्यो बाथरुमको मेन रोडको साइडमा रहेको त्यो बाथरुमको म डिजाइन गरिदिएको छु। बाथरुमको इन्टरनल वाल तयार भएपछि हामी हेर्न सक्छौँ। अब किचनको लागि म किचनको वाल इन्टरनल वाल तयार गर्दैछु। किचनको इन्टरनल वाल तयार गरेपछि हामीले चाहिँ अब यसमा चाहिँ अब यसरी हाम्रो चाहिँ पुरा ड्रोइङको चाहिँ वालहरू चाहिँ कम्प्लिट भयो। यो कम्प्लिट भएपछि अब हाम्रो डोर राख्नुपर्ने हुन्छ। यहाँ हेर्ने भने मेरो यस ड्रोइङमा चाहिँ विन्डो चाहिँ त्यति आवश्यक छैन, त्यस कारणले मैले बिना विन्डो बनाएको छु। अर्को भिडियोमा म तपाईँलाई विन्डो कसरी डिजाइन गर्ने भन्ने कुरो पनि देखाउनेछु। अहिले भने म वालको लागि चाहिँ अब विन्डोज चाहिँ अब भएपछि अब विन्डोज नभएको कारणले मैले डोरको लागि चुज गर्दैछु। म एक्सटर्नल डोरको लागि हामी ड्रोइङमा गएर डोर सिलेक्ट गरौँ। अब डोर सिलेक्ट गरौँ। डोर सिलेक्ट गरेपछि हाम्रो यहाँ डोर छ। डोरमा गएर हाम्रो हाइलाइट डोर यसरी डोर चाहिँ मैले सिलेक्ट गरेँ। डोरको लेआउटमा पनि मैले चाहिँ अब तपाईँलाई क्विक डिजाइनको लागि यसरी डोर सिलेक्ट गरेको, तर यसको साइडमा चाहिँ हाम्रो डोरहरू टन्नै विभिन्न लेआउट डिजाइन अनुसार आफ्नो इच्छा अनुसार कस्टमाइज गर्न सकिन्छ। तर मैले क्विक ड्रोइङ गराएको कारणले तपाईँलाई डोर चाहिँ अलिक ड्रोइङको जस्तै नपाए तापनि मैले तपाईँलाई बुझाउनुको लागि मैले यसरी गरेको छु। हेर्न सक्नुहुनेछ। एक्सटर्नल इन्टरनल अब यसरी ड्रोइङ राखेको छ। मैले एक्सटर्नल ड्रोइङको लागि त्यो अर्को डिजाइन गरेको छु। र हाम्रो अब किचनमा पनि ड्रोइङ राखौँ। किचनमा पनि डोर राखेपछि कस्तो देखिन्छ होला। किचनमा पनि डोर राखौँ, अनि बेडरुममा पनि, बेडरुमको सेन्टरमा डोर, किचनमा डोर, त्यसपछि बाथरुममा डोर, त्यसपछि हाम्रो बाल्कनीमा पनि डोर तयार भयो। अब बाथरुमको छेउमा एउटा सानो यहाँ बाथरुम डिजाइन गरेको छ। त्यसको लागि म बाथरुमको लागि बेडरुमभित्र नै बाथरुम छ, त्यो बाथरुमको लागि म डिजाइन गरेर अब म त्यहाँ डोर राखिदिनेछु। बाथरुमको अब बाथरुमको यहाँ म डोर सिलेक्ट गर्छु। त्यो डोर सिलेक्ट भयो, त्यसपछि यहाँ डोर भयो। अब यसपछि हामीलाई अब हाम्रो ड्रोइङ चाहिँ यसरी तयार भयो। अब यो ड्रोइङ तयार भएपछि यसलाई चाहिँ कसरी चाहिँ अब भिजुअल रूपमा चाहिँ हेर्न सकिन्छ होला भन्ने कुरो म तपाईँलाई देखाउन गएको छु। यो ड्रोइङ अनुसार नै हाम्रो उसमा चाहिँ कन्भर्ट हुनेछ। हाम्रो डिजाइन चाहिँ अब देखिनेछ कि हाम्रो घर चाहिँ कस्तो बन्दैछ भन्ने कुरो हामीले यस ड्रोइङबाट चाहिँ हाम्रो इमुलेट भएर चाहिँ यो चाहिँ अब आफ्नो डिजाइनमा आउनेछ। म हेर्दैछु, यहाँ डिजाइनमा क्लिक गरेर हेरौँ अब कस्तो छ। हो, यो चाहिँ हाम्रो घरको डिजाइन हो, जुन हेर्नुभयो भने तपाईँले यहाँ थाहा पाउन सक्नुहुन्छ। यसरी अघि हामीले ड्रोइङ अनुसार डिजाइन अनुसार नै पहिलो हाम्रो डोरको पहिलो वाल भयो र वालमा एक्सटर्नल वालमा चाहिँ हाम्रो मेन डोर छ, मेन डोर र किचन भयो। यो किचन भएपछि यो बाथरुम भयो, अनि हाम्रो यो बेडरुममा डोर छ। त्यसपछि यो बाथरुमको लागि डिजाइन गरेको होइन। त्यसपछि यो बेडरुममा एट्याच बाथरुम, अनि हाम्रो कोरिडोरको साइडमा पनि म तपाईँलाई देखाउनेछु। कोरिडोरको साइडमा पनि एउटा डोर रहेको छ। यो कोरिडोरको साइडमा पनि एउटा डोर। यसरी चाहिँ हाम्रो ड्रोइङ डिजाइन भएको छ। यदि यो ड्रोइङबाट चाहिँ यो भिडियोबाट केही नलेज पाउनुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। हामी यस्तै यस्तै टेक्नोलोजी सम्बन्धी भिडियो लिएर आउनेछौँ।